Free.
गहिरो श्वास तान्दै गर्छु। Deeper, 10 times deeper, still deeper, sleep. 10 times deeper, 20 times deeper, 30 times deeper, 40 times deeper, 50 times deeper, 60 times deeper, 70 times deeper, 80 times deeper, 90 times deeper, 100 times deeper. सुमारी, अब म 5 देखि 1 सम्म गन्दैछु। हरेक अङ्कको साथमा तपाईँ अझ डिपमा, अझ डिपमा जानुहुन्छ र हजुरलाई जति जति अरूले दुःख दिन्छ, जति जति डिस्टर्ब गर्छ, त्यति त्यति मजा लाग्न थाल्छ, त्यति त्यति आनन्द आउन थाल्छ। 5, 4, 3, 2, 1. Okay. This is hypnotic trance. सबै कुरा थाहा भइरहेको हुन्छ, बेहोसी होइन, यो बेहोस होइन। जस्तै एनेस्थेसिया दिएर बेहोस त गरिन्छ, त्यो बेला केही पनि थाहा हुँदैन। यो अवस्था त्यो अवस्था होइन, त्यो अनकन्सियस भयो, यो प्योर कन्सियसनेस भयो। यसमा थाहा सबै भइरहेको हुन्छ। मैले भर्खरै उहाँलाई सूचना के दिएँ भने, सुमारी, तपाईँलाई जति जति अरूले डिस्टर्ब गर्छ, अरूले डिस्टर्ब गर्यो भने हामीलाई गाह्रो हुन्छ, रिस उठ्छ, हो। तर यहाँ सूचना अहिले के दिएको छु, जति जति अरूले डिस्टर्ब गर्छ त्यति त्यति आनन्द आउँदै जान्छ। अरूले पिट्यो भने झन् आनन्द, गाली गर्यो भने झन् आनन्द, हो, थर्कायो भने झन् आनन्द, हामीलाई त डिस्टर्ब हुन्छ। अब उहाँलाई चाहिँ उल्टो हुन्छ। किन उल्टो हुन्छ त भन्नाले यो इन्फर्मेसन उहाँको खाली दिमागमा इम्प्लान्ट भएको छ। जसरी कम्प्युटरमा हामीले टाइप गरेर, अहिले त बोलेर पनि आदेश दिन्छौँ अनि त्यो आदेश अनुसार रोबोट चल्छ, त्यस्तै हाम्रो दिमाग कम्प्युटर हो, शरीर रोबोट हो। ठिकसँग आदेश दियो भने त्यही अनुसार शरीर चल्न थाल्छ। र यसबाट खास गरी थेरापीमा त रोग निको पार्ने हो, अध्यात्ममा यसबाट रोग निको पार्ने मात्र होइन, तपाईँभित्रको कुण्डलिनी जगाउनु पर्यो कि चक्र जगाउनु पर्यो कि तपाईँभित्र सुतिरहेको शक्ति जगाउनु पर्यो, त्यसको लागि पनि प्रयोग हुन्छ। गुरुहरूले शक्तिपात प्रयोग गर्नुहुन्छ। यो शक्तिपात शब्द कतिजनाले सुन्नुभएको छ? कसैले? एकाध मात्रै भयो कि। गुरुहरूले दीक्षा दिँदा शक्तिपात गर्नुहुन्छ। शक्तिपातमा पनि यस्तै हुन्छ। अनि त्यो शक्ति ग्रहण गरिसकेपछि उनले जिन्दगीभर नबुझेको, नजानेको, नदेखेको सबै कुरा छर्लङ्ग चित्र जस्तै देख्न थाल्छ। यसरी दीक्षा, गुरु दीक्षा हुन्छ हाम्रो परम्परामा। अब यो चाहिँ शक्तिपात होइन, यो हिप्नोसिस हो। ओके, डाक्टर साहबलाई चाहिँ उहाँलाई चेक गर्नलाई भन्छु। कोही सिस्टर हुनुहुन्छ?
नर्स।
ल, आउनुहोस्। अब तपाईँ उहाँलाई डिस्टर्ब गर्न पाउनुहुन्छ। माथि आउनुहोस्, माथि आउनुहोस्।
सुमारी, आँखा खोल त।
सुमारी।
सुमारी, आँखा खोल। सुमारी।
त्यति दिनसम्म यदि अब पल्स छैन भने फेसहरू उल्टाउने
गर्नुहोस्, सबै कुरा गर्नुहोस्,
छ। सुमारी आँखा खोल त, जिब्रो देखाऊ, आँखा खोल, काँचो हेर। सुमारी, सुमारी, सुमारी।
गरेर हेर्नुहुन्छ।
पेन स्टिमुलेट यो स्ट्यान्ड अलि माथि पेनफुल हुनुपर्छ। स्टिमुलेट छ। सुमारी, सुमारी, आँखा खोल।
अब यसमा सिम्पली काउकुती लाएर पनि हामीले उठाउन सक्छौँ नि मान्छेलाई, ट्राई गर्नुहोस् त काउकुती। ओके सुमारी, अब म 3 2 1 भन्न साथ तपाईँको आँखा अटोमेटिकल्ली खुल्नेछ। सुमारी 3 2 1 भन्न साथ तपाईँको आँखा अटोमेटिकली खुल्नेछ र जसलाई हेरे पनि मन शान्त हुँदै जान्छ र जसलाई हेरियो तपाईँको मन शान्त हुँदै जानेछ। एउटा माइक पनि रेडी राख्नुहोस् त, उहाँलाई पनि बोल्नु दिनुपर्छ। 3 2 1।
पेन भयो, त्यो पेन स्टिमुलस दिएको टाइममा पेन भयो। अहिले कस्तो छ? अहिले अघिभन्दा अघि त थाहा थिएन अहिले।
अहिलेको एकदम फ्रेस म एक्सपिरियन्स सहित हजुरको आन्सर दिन्छु। मेरो नाम सुमारी। म विगत 4 वर्षदेखि हाम्रो विकासानन्द फाउन्डेसन विश्व परिवार जुन हाम्रो आश्रम पोखरामा छ त्यहाँ एज अ कर्मयोगी साधक भोलिन्टियरको रूपमा कार्यरत छु। अहिले यो हिप्नोटिक ट्रान्सको बारेमा र यसको अनुभव बताउनु पर्दाखेरि डाक्टर सरले पनि मलाई सोध्नुभयो केही अनुभव भयो कि नै, पेन फिल भयो कि नै, अहिले कस्तो छ भनेर। यसमा कस्तो हुन्छ भने गुरुवरले हामी जो हिप्नोटाइज हुन्छौँ, म हिप्नोटाइज अहिले भएँ, गुरुवरको आवाजदेखि बाहेक अरू केहीलाई पनि सुनिँदैन। यो मान्छे वाइज चाहिँ फरक हुन्छ। मेरो कुरा गर्दा चाहिँ मात्र गुरुदेवको आवाजलाई पछ्याइरहेको हुन्छु, मात्र गुरुदेवको आवाजमा म ध्यानमग्न हुन्छु र यति रिल्याक्सिङ फेजमा गइन्छ, यति रिल्याक्स होइन्छ, यति आनन्द हुन्छ नि। अहिले पनि के एउटा उठिसकेपछि पनि मलाई यसरी बोल्न के नबोलाउँ जस्तो भएको छ, त्यति आनन्दमा गइन्छ। यो छोटो भयो मलाई जस्तो फिल हुन्छ। र यहाँ बसी यहाँ भइरहँदाखेरि यो ट्रान्समा गइरहँदाखेरि अहिले नर्मल्ली अहिले त हाम्रो दिमागमा इभन अहिले मेरो दिमागमा नि विचारहरू यता हुँदैन, सबै कुराहरू खेलिरहेको हुन्छ भने नर्मल स्टेटमा जब यो हिप्नोटिक ट्रान्समा गइन्छ त्यतिखेर विचार शून्य हुन्छ। विचार भनेको जुन मनमा दिमागमा हाम्रो कुराहरू आउँछ नि त्यो कम्प्लिटली यसरी स्टप हुन्छ, जेरो स्टेटमा हुन्छ माइन्ड र दिमाग। अनि त्यहाँनिर मात्र गुरुदेवको आदेशलाई फलो गरिन्छ। र दुखाइको केसमा चाहिँ गुरुवरले पहिले हजुरले याद गर्नुभयो कि नै, गुरुवरले पहिले नै के आदेश दिएछ भने जति जति हजुरलाई अरूले चलाउनुहुन्छ त्यति त्यति आनन्दमा जानुहुन्छ, त्यति त्यति रिल्याक्स हुन्छ हजुरलाई भनेर। र सेम प्रोसेस त्यहाँ हुन्छ। हजुरहरूले सबै थाहा हुन्छ, चलाएको, थिचेको, काउको दिलाएको सबै थाहा हुन्छ, मात्र के हुन्छ त्यसमा रियाक्ट गरिँदैन। झन् झन् रिल्याक्स, झन् झन् मेडिटेसनको डेप्थ लेभलमा होइन, एकदम पिस माइन्डको पिस लेभलमा गइन्छ। त्यो केही नै फिलै हुँदैन सर, थाहा चाहिँ हुन्छ।
अहिले चाहिँ अब जस्तो कन्सियस माइन्ड
अहिले पनि मलाई त्यस्तो केही पनि फिल छैन,